त्यहाँभित्र रवि लामिछानेलाई जलाउन खोजिएको थियो, मार्न खोजिएको थियो। जसरी बङ्गलादेशमा एउटा हिन्दू युवालाई चाहिँ मारियो भनेर भनेको छ नि, हो त्यसै गरी त्यो भिडमा मार्न खोजिएको थियो,
त्यो दिन यदि रवि 24 गते ननिस्केको भए उहाँलाई जेलमै मारिन्थ्यो।
मार्दैन थियो र?
को जान्थ्यो त्यहाँ? जेनजीहरू?
भाट भटिनीमा मान्छे, भाट भटिनीमा होइन, कसले त्यो कसले मार्थ्यो भन्ने कुरा मलाई थाहा छैन।
कसले मार्थ्यो होला? जेनजीहरूले मार्थे? कसले मार्थ्यो भने जेनजीले कि रासपाले?
भाट भटिनीमा होइन, भाट होइन, जेलमा क्या राजसभाको कार्यकर्ता मात्र छ र त्यहाँ सबै छ नि त, छैन र?
अनि त्यो जेलमा जाने रासपा कार्यकर्ता, रासपा कार्यकर्ताले रविलाई किन मार्छ?
राजसभा कार्यकर्ताले चाहिँ मर्लाई मेरो सभापति भनेर ख गरे हो, त्यति हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म संवाद गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अधिवक्ता बसन्त राज फुयालसँग। देशको समसामयिक राजनीति विषयवस्तु र विशेषतः अहिले समानुपातिकको अन्तिम नामावली, अर्थात् हरेक पार्टीले निर्वाचन आयोगमा आफ्नो बन्द सूची प्रस्तुत गर्नुपर्नेछ। समानुपातिकका लिस्टहरू 110 जनाको, त्यसमा विभिन्न क्लस्टरहरू समावेश गर्नुपर्नेछ र यो सबै दलहरूलाई अहिले चटारो छ र एउटा एलायन्सको पनि अहिले सम्भावना देखिन्छ। जुन बाहिर चर्चा थियो, हालै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र काठमाडौँका मेयर बालेन शाह, उज्यालो नेपाल पार्टीका सभापति या संरक्षक भन्नुहोस्, उहाँहरूसँगको छलफलको क्रममा यो 14 गते यता या 14 गतेको एउटा डेडलाइनसम्म यी सबै शक्तिहरूको बिचमा एउटा एकता हुन्छ, ध्रुवीकरण हुन्छ भन्ने थियो। तर त्यो समय घर्किँदैछ। यदि भोलि दिनसम्म, भोलिको दिन 11 गतेसम्म या 12 गतेसम्म उहाँहरूको बिचमा एकता भएन भने सम्भवतः लाग्छ चुनाव अघि उहाँहरूको एलायन्स त होला, पार्टी एकताको सम्भावना धेरै न्यून देख्छु म। कारण त्यही बन्द सूची, किनभने सबैका आफ्ना आफ्ना इन्ट्रेस्ट छन्, सबैका आफ्ना आफ्ना मान्छेहरू छन्, जहाँ बन्द सूचीमा यदि एकता भएको भए सबैलाई मिलाउन सकिन्थ्यो। एउटा पाटो यो भयो। दोस्रो पाटो, अहिले देश चुनावमा जाने या संसद पुनर्स्थापनामा जाने, राजनीतिक रूपमा हेर्ने हो भने चुनावको विकल्प छैन, तर संवैधानिक रूपमा हेर्ने हो भने संसद पुनर्स्थापनाको विकल्प देखिँदैन। त यस्तो परिस्थितिमा एउटा गाँठो परेको छ। राष्ट्रपतिले यसलाई सहजीकरण गर्ने प्रयत्न गरिरहनु भएको छ, सरकारले चुनावमा देशलाई लग्ने प्रयत्न गरिरहेको छ, तर दलहरू संसद पुनर्स्थापनामा जान खोज्दा देश एउटा अहिले अनिर्णयको बन्दी जस्तो निर्णय नहुने सक्ने परिस्थिति बनेको छ। आज म समग्र देशको राजनीतिसँगै विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सम्भावना, रवि लामिछानेको रिहाई र यसले पार्न सक्ने चुनावी असर या यस्तो परिस्थितिमा चुनाव हुन्छ कि हुँदैन, आज यिनै विषयमा संवाद गर्छु। सर स्वागत छ फुयाल सर, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। ठिक छ भाइ, धन्यवाद।
अब सबै दलहरूभित्र अहिले समानुपातिकको चटारो छ, किनभने निर्वाचन आयोगले पौष 14 गतेको डेडलाइन दिएको छ होइन।
आइसक्यो,
तपाईँहरू सबैले चाहिँ 14 गतेभित्र निर्वाचन आयोगमा बन्द सूचीसहितको आफ्नो समानुपातिक लिस्ट बुझाउनुहोस् भनेको छ होइन।
जानुपर्ने, बुझाउनै पर्यो, बुझाउनै पर्यो।
के सोच्नु भएको छ तपाईँले? चुनावमा तपाईँ जाने कि पार्टीमा अहिले पोजिसन खोजिरहनु भएको छ कि के छ? तपाईँको बारेबाट जान्न चाहन्छु म।
होइन,
खास गरी रासपामा तपाईँ त्यत्तिकै एउटा थिङ्क ट्याङ्कको रूपमा हो कि एक्टिभ पोलिटिसियनको रूपमा?
म रासपामा भन्दा पनि यो देशमा परिवर्तन हुनुपर्छ। पुरानो दलहरूबाट अब सम्भव छैन। पुरानो दलबाट सम्भव नभएपछि नयाँ दलबाट परिवर्तन हुनसक्छ र त्यो नयाँ दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, जसले विचार बोकेको छ भनेर हिँडेको छु। अब म पार्टीको थिङ्क ट्याङ्क पनि होइन र पार्टीको नेतृत्व गर्नुपर्छ, एउटा नेता हुनुपर्छ भन्ने खालको पनि होइन। मात्र के हो भने यो समाजको परिवर्तनको सम्भागको एउटा सदस्य चाहिँ हो र त्यो सदस्यभित्रको पार्टीभित्र बसेर पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने पार्टीको चाहिँ एउटा सिपाही भनौँ या लडाकु भनौँ।
तपाईँलाई लागेन म पनि अब एक्टिभ पोलिटिक्समा जान्छु रासपामा, म पनि अलिअलि मलाई पनि पद चाहिन्छ?
अब मलाई
अहिले त सांसदहरूको लागि दौडधुप सुरु भएको छ नि त समानुपातिको।
म फेरि कस्तो राम्रो कुरा गर्नु तपाईँले, म पदको लागि यो पार्टीमा लागेको पनि होइन। आजको मितिसम्म, यो उमेरसम्म कुनै पनि दलमा, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा कुनै पनि दलमा नलागिकन एकैपटक यो पार्टीमा लाग्नुको मूल कारण के हो भने परिवर्तन ल्याउनुपर्छ र परिवर्तनको सम्भाग चाहिँ रासपा मात्र भनेर हो लागेको कुरा। अब दोस्रो कुरा के रह्यो भने नेतृत्वको कुरामा चाहिँ अब साथीहरूले भनेका खण्डमा नेतृत्व दिनको निम्ति त तयार जहिले पनि भइरहन्छ। अब चुनाव आइरहेको छ, अब यसलाई पनि हाम्रो सङ्गठन, पार्टी सबै टिमले नै निर्णय गर्छ।
अहिले बजार देख्नुभयो होला तपाईँले, यो खसी बोकाको व्यापार हुन्न दसैँमा, त्यस्तो अहिले देख्छु क्या मैले। यो अहिले सबैका निम्ति दसैँ लागेको छ। कारण के भन्दा सांसद बन्ने दौड समानुपातिक होस् या प्रत्यक्षमा अहिले चुनाव भनेको सम्भवतः लाग्छ एउटा राजनीति गर्नेहरूका निम्ति एउटा खेती गर्ने एउटा सिजन जस्तो हो, मान्छेको बुझाइ हो। मैले दसैँ भने खसी बोकाको व्यापार जस्तो भनेको छु। अहिले आज समानुपातिकको लागि दौडधुप सुरु भएको छ हरेक पार्टीभित्र। राजनीति गर्ने भनेको पदका लागि, सांसद बन्नका लागि तछार मछार छ तपाईँको पार्टीभित्र पनि। पैसा दिएर हुन्छ कि सामडाम दण्डभेद गरेर हुन्छ कि तछारेर हुन्छ कि मछारेर हुन्छ कि लतारेर हुन्छ कि के के गरेर हुन्छ, उहाँहरू सब लागिरहनु भएको छ।
होइन, यो जुन तपाईँले तामझाम जसरी हुन्छ भनेर लागिरहनु भएको छ भन्नुभयो भने त्यो चाहिँ होइन है। फेरि के चाहिँ हो भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ सबैले विश्वास चाहिँ गरिदिए हो कि
त्यहाँ गएको मान्छे सबलाई पद चाहिएको छ। त्यहाँ को चाहिँ त्यो आज गएको छ भोलि पद चाहियो उसलाई, त्यहाँ त अवसरवादी।
होइन नि, होइन नि, होइन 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 होइन
मैले त के भनेको छु, रासपामा गएका मान्छेहरू सबै अवसरवादी हो, हो कि होइन?
होइन, त्यसलाई यसलाई यसरी हेर्नुपर्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका मान्छेहरू अवसरवादी होइन कि परिवर्तन गर्नको निम्ति अवसर नपाएका मान्छेहरू त्यहाँ गएका हुन्।
त्यहाँ गएको ए
हेर्नुहोस् है, कसरी बुझ्नुपर्छ भने तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा पदको निम्ति गएका होइनन्,
अन्य पार्टीमा नपाएकाहरू त्यहाँ गए,
होइन होइन, अन्य पार्टीमा राम्रो गर्न नसकेकाहरू, राम्रो गर्न कोसिस गरेका होइन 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 होइन, अन्य पार्टीबाट होइन है, अन्य पार्टीमा बसेर राम्रो गर्छु भनेर अथक प्रयास गर्नेहरू, अन्य पार्टीमा बसेर राम्रो गर्छु, यो देश बनाउनुपर्छ, यो देश भ्रष्टाचारको विरुद्धमा जानुपर्छ, यो देश भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, यो देशलाई विधिको शासन स्थापना गर्नुपर्छ भनेर अथक प्रयास गर्नेहरू अवसर पाएनन् त्यहाँ, अनि नयाँ दल खोज्नुपर्छ र त्यो नयाँ दल कसले गर्छ भन्दा रासपाले गर्छ भने विश्वास लागेर चाहिँ त्यहाँ गएर गयो लागेका खुसी हो नि, होइन र?
फेलियर भएकाहरू, फेल भएका काम नलाग्ने निकम्माहरू रासपा भनेको अहिले रद्दीको टोकरी एउटा यो डस्टबिनमा गएर बस्ने भयो
जस्तै तपाईँलाई ऋणले एकदम च्यापिएको छ, 1 लाखको ऋण दियो, कसैले 2 लाख दियो भने तपाईँ कति खुसी हुनुहुन्छ नि, उत्साहित हुनुहुन्छ नि। हो, त्यस्तै यो उत्साह हो कि नेपाली जनताले परिवर्तन
भने अन्य पार्टीमा चाहिँ त्यो अवसर पाएनन्, त्यो अवसरबाट वञ्चित भएकाहरूका निम्ति यहाँ चाहिँ अवसर पाउने भयो।
कुनै पनि पार्टीले गर्न सकेन। हो, यहाँबाट अवसर सृजना गर्ने उहाँहरूले पाउने भन्दा पनि यहाँबाट अवसर सृजना गरिदिने हो।
त्यो बुझौँ होइन, सिम्पली सिर्जना गर्ने। यसलाई सिम्पली यति बुझौँ, अरू पार्टीमा चाहिँ बसेका, त्यहाँ बसेर काम गर्न खोज्दा खोज्दै काम नपाएका या भनौँ त्यहाँभित्र पहुँच नपुगेका ती सबैका निम्ति अहिले एउटा भनौँ न पार्टी बनेको छ रासपा।
राम्रो, एक्ज्याक्टली राम्रै राम्रोहरूको टिम बनेको छ त्यो।
तर एउटा कुरा मलाई भन्नु न, कहिलेकाहीँ कस्तो हुन्छ भने फुटबल या क्रिकेटमा चाहिँ खेलाडीहरू जो एक्सपर्ट हुन्छन् त्यो खेलिरहेका हुन्छन्, जो टेबलमा बस्नेहरू हुन्छन् या बेन्चमा बस्ने भन्छ नि जसलाई, बेन्च प्लेयरहरू या त्यो लिस्टभन्दा बाहिरका प्लेयरहरूले गेम जिताउन सक्छन्।
अब कुरा के रहन्छ भने यही अब गेम
यी त बेन्च प्लेयरहरू हो नि, काम नलाग्ने प्लेयरहरू हो नि।
होइन, काम नलाग्ने होइन नि, राम्रो काम लाग्नेहरूलाई जहिले पनि अप्सनमा राखियो। पुराना दलका मान्छेहरूले राम्रा मान्छेहरूलाई, राम्रा इमान्दार मान्छेहरूलाई अप्सनमा होइन नि।
ए उनको पहुँचै बन्न सकेन क्या, उनको क्षमतै पुगेन होला नि त। क्षमता भए त प्लेलिस्टमा परिहाल्छ नि भने, टप 10मा टप 11मा परिहाल्छ नि।
अनि गेम त फल गेममा परेनन् उनीहरू, चिट गर्ने गेममा परेनन्। फेयर गेम खेल्ने ठाउँमा चाहिँ फेयर प्लेयरहरूलाई जहिले पनि बाहिर राखिरह्यो, नत्र यो देश त कहाँ पुग्थ्यो नि। तपाईँको देशको अवस्था यस्तो हुन्थ्यो, फेयर प्ले गरिदिएको भए यो देशले
तपाईँलाई विश्वास छ अहिले रासपामा गएकाहरूले देश बनाउँछन्?
एकदम रासपामा गएका प्रत्येकले देश बनाउनु छन्। यदि देश बनाउन सकेनन् भने रासपाले कारवाही गर्छ।
रासपामा गएका मान्छेहरू या रासपाले देश बनाउने रोडम्याप के हो मलाई क्लियर भन्नुहोस् त ल।
कस्तो राम्रो कुरा गरिदिनु भयो।
के हो त त्यहाँ चाहिँ, के हो त सिद्धान्त, के हो त्यसको रोड त चाहियो नि त, रोड म्यापै छैन।
ल ल एक नम्बर, ल हेर्नुहोस् है, मान्छेलाई जाँच्ने मेसिन भनेको के हो? उसलाई काम हो नि। जस्तै अहिले हामीले यही समानुपातिको लिस्टमा हेर्नुहोस् त, अरू पार्टीमा के हुन्छ, पार्टीको दलगत जिल्ला कमिटी, गाउँ कमिटी, के के ब्ला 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 कमिटीको गुलाम गरेर त्यहाँबाट बल्ल सिफारिस गरेपछि उसले त्यो इलेक्सनको दौडमा भाग लिन पाउँथ्यो। हामीले के भन्थ्यौँ भने रासपाले, तिमी पार्टीको साधारण सदस्य छौ, मात्र पार्टीको साधारण सदस्य छौ, तिमी यो गेममा इन्ट्री गर। अब गेममा इन्ट्री गरिसकेपछि के भयो, देखिने भयो नि त त्यो इन्ट्री गर्ने प्लेयरहरू। त्यो प्लेयरलाई कसले देख्छ? तपाईँले देख्ने भयो, मैले देख्ने भयो, अर्कोले देख्ने भयो, अर्कोले देख्ने भयो। त्यो प्लेयर मध्येको राम्रो इमान्दार छान्न पायो जनताले, पाएन र? छान्न पाउँथ्यो अरू पार्टीमा। यो 70 वर्षको राजनीतिक प्र्याक्टिसमा राणाकाल ढलिसकेपछिको राजनीतिक प्र्याक्टिसेसहरूमा दलको दलाली गरेपछि, दलको गुलामी गरेपछि मात्र उसले काम गर्ने ठाउँमा जान पाउँथ्यो। दलको दलाली, दलको गुलामी, हेर्नुहोस् है शब्द याद गर्नु होला, दलको दलाली, दलगिरी, दलको दादागिरीको गुलाम गरेपछि मात्र उसले टिकट पाउँथ्यो, काम गर्न पाउँथ्यो, राज्य सञ्चालन गर्न पाउँथ्यो भने अहिले के गरिदियो राजसभाले? होइन, तिमीलाई राजसभाको विचार मन परेको छ, तिमीलाई राजसभाको रोडम्याप दृष्टिकोण मन परेको छ भने आऊ तिमी काम गर्नलाई, सरकार अब यो सरकार बनाउने प्रक्रिया हो नि त, आऊ तिमी भनेर भन्थ्यो। भनेपछि एउटा ठाउँमा
भने राजसभामा सांसद बन्नका लागि पैसा तिर्नु पर्दैन, रविजीलाई करोड पैसा दिनु पर्दैन, बीपी अर्याललाई पैसा दिनु पर्दैन।
परेन नि कसैलाई, कहाँ करोडको, कसैलाई 1 रुपियाँ दिनु परेन। साधारण सदस्य बन, पहिला त मैले बन्दा 1000 थियो, अहिले फ्रीमा छ, 10 रुपियाँको साधारण सदस्य बन, तिमी इन्ट्री गर, तपाईँले नै पाउनुहुन्छ। अब प्रत्यक्षको क्लोजको तपाईँको चाहिँ यो प्रोपोर्सनको त सक्यो होइन, हाम्रो पार्टीभित्रको इन्टरनल। अब तपाईँ डाइरेक्ट चाहन पाउनु, 10 रुपियाँको सदस्य बन्नुहोस्, पार्टी सदस्य, तपाईँको आफ्नो क्षेत्रबाट चाहिँ नोमिनेसन दाबी गर्नुहोस्।
तर यसअघिको सरकारको समयमा ढाका कुमार श्रेष्ठको चाहिँ विवाद आएको होइन, पैसा ल्यायो भनेर माग्यो अरे नि त, कोर टिमले मागेर चाहिँ मन्त्री बन्नका निम्ति 3 करोड रुपियाँ माग्यो अरे।
अब यस्तो हो, यही त उसले ढाका कुमारले त्यो स्वास्थ्य मन्त्रीको कुरा छ है, फेरि टिकट लिनलाई होइन, मन्त्री बनिसकेपछि हो, त्यही त मन्त्री बन्नलाई उसले भनेपछि त कारवाही गर्यो त, यही हो।
हेर्नुहोस् त, यो त ए बाबा मन्त्री बन्नलाई मैले भनेको,
त्यही ढाका कुमारको तपाईँले इक्जाम्पल कस्तो राम्रो ल्याइदिनु भयो नि, हो त्यही ढाका कुमार प्रविधिहरूलाई यो पार्टीले के गरिदिन्छ, निस्तेज गरिदिन्छ। यसरी ढाका कुमार प्रविधिहरूलाई चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले निस्तेज गरिदिएको भए यो देशको
त्यो कुरा लिक नभएको भए त मिल्थ्यो नि त कुरो, काले काले सबै मिलिहाल्थ्यो, उहाँहरू सर्ट डिल भइहाल्थ्यो।
होइन। अपराध गर्नेले काहीँ न काहीँ देखाउँछ नि, होइन होइन, त्यही भएर
सिम्पली बुझौँ न, त्यो कुरा अडियो बाहिर नआइदिएको भए, दुर्गा प्रसाईले बाहिर नल्याइदिएको भए सायद त्यो हुँदैन थियो कि होइन, त्यस्तो भने त्यस कारण किनभने त्यो डिल जब दुर्गा प्रसाईले पैसा माग्यो उहाँले लिक गरिदिनु भयो, त्यसले चाहिँ पार्टीको इमेजमा असर पर्छ भनेर कारबाही ठोकिदियो।
यो मान्छे निर्जीव चाहिँ होइन। फेरि हेर्नुहोस् है, मान्छे त्यही त मान्छे त निर्जीव त होइन नि, फेरि मान्छे सजीव हो नि, उसले राम्रो नराम्रो सबै गर्न सक्छ।
सिम्पली एक्सनको रियाक्सन हो।
मूल कुरा के रह्यो भने नराम्रो गर्नेहरूलाई कारवाही गर्नुभयो भने राम्राहरू बस्छन् क्या त्यहाँ, त्यति हो।
खैर, समानुपातिकको चर्चा चलेकै छ। यो दौरानमा तपाईँको सभापति जेलमा हुनुहुन्थ्यो, ठिक?
राइट।
23 र 24 गतेको घटनापछि तपाईँको सभापति 24 गते निस्किनुभयो, निस्किनु भयो कि होइन?
हाम्रो सभापतिलाई 24 गते निस्किनु पर्यो, हजुर तपाईँ निस्किनु भएन भने अब समस्या हुन्छ भनिदिएको
त्यो निस्किनुको पछाडिको मुख्य कारण भनेको उहाँ प्रधानमन्त्री बन्नका निम्ति निकालिएको हो रासपाका कार्यकर्ताहरूले।
यो
अब दाइ तपाईँ प्रधानमन्त्री हो, माहौल ट्याक्कै रेडी भएको छ, कुर्सी तयार छ, राज्य सञ्चालकहरू भागिसके, 4 बजी सक्यो, अब तपाईँ आउने हो र ठ्याक्कै गएर चाहिँ कुर्सी सम्हाल्ने हो, तपाईँ नै देशको प्रधानमन्त्री हो भनेको हो कि होइन?
भनेर पुरानो दलका मान्छेहरूले भ्रम छर्ने कोसिस गरे।
पुरानो दल होइन सर, रासपाका कार्यकर्ताहरू जेलमा गएर दाइ तपाईँ अब प्रधानमन्त्री बन्ने हो, देश तपाईँले हाँक्ने हो, हिँड्नुहोस् दाइ अब जेलबाट ब्रेक गर्ने हो, देश हाँक्ने हो भनेर ल्याएको हो कि होइन रविलाई?
हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, होइन है, हेर्नुहोस् है, यसरी भनेर पुरानो दलका मान्छेहरूले भ्रम छरे। हामीले के भन्यौँ भने रासपाका कार्यकर्ता मात्र होइन, सबै मान्छेले के भनिदियो भने रवि भित्र छ, केही मान्छेहरूले सिंहदरबार आगो लगाइसके, केही मान्छेहरूले सर्वोच्च अदालतमा पनि आगो लगाए, केही मान्छेहरूले सबै ठाउँमा ध्वस्त गर्दैछ, मेरो पार्टीको सभापति त्यहाँभित्र छ, निकाल्छ कि निकाल्दैन भनेर भने हो। मेरो पार्टीको सभापति होइन,
हुल त गएको हो नि, नक्खु कारागार गेटमा रासपाको ठुलो हुल गएको, त्यहाँ गएका को थिए अनुहार हेर्नुहोस् त, त्यो भिडियो एकचोटि हेर्नुहोस् त तपाईँ, को थिए ती मान्छेहरू रासपाका कार्यकर्ताहरू?
सारा मेरो घरमा आगो लागि भइरहेको छ, मेरो बुवा घरभित्र हुनुहुन्छ नि, म बाहिर बसेर ताली बजाएर बस्ने? मलाई भने त मैले मेरो घरमा आगो लागि
दाइ अब देश हाँक्नु। त्यो दिन उहाँ जेलबाट निस्किएको मुख्य कारण नै प्रधानमन्त्री बन्नका निम्ति। सिम्पल बुझाउन, उहाँ प्रधानमन्त्री बन्न युद्ध जिते जसरी आउनु भएको थियो,
हो भनेर पुरानो दलको मान्छेले भ्रम छर्या हो कि मेरो घरमा आगो लागि भइरहेको छ, मेरो बुवा भित्र हुनुहुन्छ, म ढ्याक्रो ठटाएर बाहिर बस्ने
अनि हात यस्तो गरेर किन आउने भने त्यो त त्यो बिचरा त छोडिदिएको हो त, खुरुक्क आउने हो नि त। ए युद्ध जिते जङ्गेज खान हो,
होइन। तपाईँले यसलाई कसरी बुझ्नु पर्यो भने
उहाँले त चुपचाप लाएर सुरक्षित भएर साथीहरू तपाईँहरू जानुहोस्, मलाई राज्यले यो गरेको छ, म आउँदैछु भनिदिएको भए
त्यो भिड थियो, त्यो भिडमा उहाँले कम्तीमा राजसभाका मान्छे होइन
उहाँले त लाग्यो कि मैले त अब जितेँ, मेरो मुद्दा पनि गयो, अदालत पनि जलिसक्यो, अब त लाग्यो कि म चाहिँ हिरो भइहालेँ।
होइन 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 भनेर
4 दिनपछि त लुरुक्क।
भनिसके त त्यसरी भनेर पुरानो दलले भ्रम छरे। ए फ्याक्ट चाहिँ के थियो भने त्यहाँभित्र रवि लामिछानेलाई जलाउन खोजिएको थियो, मार्न खोजिएको थियो। जसरी बङ्गलादेशमा एउटा हिन्दू युवालाई चाहिँ मारियो भनेर भनेको छ नि, हो त्यसै गरी त्यो भिडमा मार्न खोजिएको थियो,
त्यो दिन यदि रवि 24 गते ननिस्केको भए उहाँलाई जेलमै मारिन्थ्यो।
मार्दैन थियो र।
को जान्थ्यो त्यहाँ? जेनजीहरू?
भाट भटिनीमा मान्छे, भाट भटिनीमा होइन, कसले त्यो कसले मार्थ्यो भन्ने कुरा मलाई थाहा छैन।
कसले मार्थ्यो होला? जेनजीहरूले मार्थे? कसले मार्थ्यो भने जेनजीले कि रासपाले? अनि त्यो जेलमा जाने रासपा कार्यकर्ता, रासपा कार्यकर्ताले रविलाई किन मार्छ?
भाटभटिनीमा होइन, भाट होइन, जेलमा क्या राजसभाको कार्यकर्ता मात्र छ र त्यहाँ सबै छ नि त, छैन र? राजसभा कार्यकर्ताले त मर्लाई मेरो सभापति भनेर ख गरे हो, त्यति हो। राजसभाको कार्यकर्ताले मेरो सभापति भित्र छ नि भनेर भनिदिनु भयो। अनि भित्र जेलर सरकारले के भन्यो, निकालिदिनु, निक्लिनु हजुर, निक्लिनु, तपाईँ ननिक्ले बर्बाद हुन्छ, यहाँभित्र मान्छे मर्ने भयो, निक्लिनु भनेर भने हो नि।
उहाँ त निस्किनु भयो, उहाँसँगै देशभरिको कारागार निकालिदिनु भयो उहाँले।
त्योभन्दा पहिला अरू निक्लिया होइन र?
तर आरोप त अहिले उहाँमाथि लाग्यो नि।
आरोप त पुरानो दलले लगाइरहेछ, फागुन 21 गते त चिर्दिहाल्छ नि।
14,000 कैदीबन्दी भगाउने भनेको को जेल ब्रेक गर्ने रासपा र रासपाको सभापति
अन्तिम नसकेपछि यो अन्तिम हतियारको आरोप हो, यो अन्तिम हतियार नै उहाँहरूको सकिन्छ, सकिहाल्छ नि।
सक्यो।
अब सकिएन र नेपाली जनताले भनिदियो नि, त्यत्र आगो लागि भइरहेको छ, रवि लामिछानेलाई तिमी निस्किनु हजुर निस्किनु भनेर रुवाबासी गरेर उहाँहरू आफै निकाल्ने, अनि फेरि उहाँहरू के भन्ने, भ्रम छर्ने, सहकारी आफै पैसा ठग्ने, रविले ठग्यो भनेर भनिदिने, निक्लिने आफै हजुर निस्किनु पर्यो रवि सर, यहाँभित्र बस्यो भने त बर्बाद हुन्छ।
यो बडो कन्ट्राडिक्सन, एउटा कन्ट्रोभर्सी जस्तो पनि लाग्छ कहिलेकाहीँ, यो जनतामा भ्रम फालेको कन्सपिरेसी जस्तो पनि देख्छु म सर, अलि विवादास्पद जस्तो।
गरे कि पुरानो दलले
सर मैले यहाँ तपाईँसँग जान्न चाहेको, अहिले रविजी जेलबाट निस्किनुभयो ठिक, उहाँलाई बरी गरेको होइन, उहाँ केमा हो? उहाँले अहिले आफ्नो नाममा परेको चाहिँ म यति पैसा राख्न चाहन्छु, मलाई चाहिँ बाहिर छोडिदिनुहोस्, म मुद्दा लड्न चाहन्छु, मेरो भागको मैले गरेको गल्तीको सजाय भोग्न तयार छु, मेरो भागमा परेको म तिर्न तयार छु, मबाट गल्ती भयो, मेरो भागको पैसा म तिरेर मलाई छोडिदिनुहोस् भने हो कि होइन?
सजाय भोग्न होइन है, होइन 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 होइन, सजाय भोग्न तयार छु भने होइन है, यसलाई यही होइन नि।
त्यो गल्ती स्वीकारेको होइन भने अपराध पैसा तिर्ने, तपाईँले नतिरेको पैसा तपाईँ तिर्नुहुन्छ सर?
होइन, यस्तो कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
मलाई भन्नुहोस् त। तपाईँलाई मैले ल मान्ने बसन्त सर मलाई 1 लाख रुपियाँ मैले तपाईँलाई दिएको दिनुहोस् भने तपाईँ दिनुहुन्छ नखाएको पैसा?
होइन, तपाईँले मलाई
अनि उहाँले किन तिर्नुभयो पैसा? 4 करोड 5 करोड किन पैसा तिर्नुभयो ल भन्नुहोस् त?
एकछिन है, तपाईँले मलाई बन्दुक देखाएर तैँले यो पैसा तिर्दिनुहोस् भने मारिदिन्छु भनेर भनिदिनु भयो भने मैले बाँच्नको निम्ति भए पनि के गर्छु भने तत्काललाई बाँच्नको निम्ति भए पनि यो मैले दोष ममाथि छैन, यदि दोषी करार भयो भने तिम्रो पैसा बराबरको सुरक्षित गराउनको निम्ति म केही जमानत राख्छु, तर मलाई अहिले बाँच्न देऊ त भन्नुहोस्, पाइन्छ नि? पाइँदैन।
त्यो अपराध स्वीकारेको होइन,
अदालतले किन मान्थ्यो? अपराध हो भने त अदालतले थुन्नु पर्थ्यो नि। अदालतले त के गरिदियो भने ए ल ठिक छ म अनुसन्धान गर्छु, साँच्चै कि तिम्रो अपराध हो भने त म यहीबाट पैसा भरौँला, होइन भने तिमी अहिले जिस्क्यो भनेर भने हो नि त।
तर बाहिर चर्चा के भयो?
चर्चा गराइयो, के भयो होइन गराइयो, चर्चा बनाइयो।
के भयो भन्यो? के बनियो? के बनियो? रविले आफ्नो अपराध स्वीकारे, आफ्नो भागको पैसा तिर्नु भनेको उनले अपराध स्वीकार्नु हो।
पहिला जेल ब्रेक भनेर भ्रम छरियो, जनताले बुझे जेल ब्रेक होइन है, तिमीहरूले चाहिँ आगो लाउनु खोजेको रहेछौ, रुवाबासी गरेर तिमीहरू आफैले निकाल्यौ अनि जेल ब्रेक भनेर आरोप लगायो भनेर भनिदियो जनताले। फेरि अहिले के भनिदियो, ए रविले न पैसा चाहिँ तिरे हेर्दा तिरेको जमानत राखेको, नखाएको भए किन 20 लाख थियो भनेको भने गर्यो नि।
नखाएको भए किन 20 लाग्थ्यो, खाएको भएर 20 लाग्यो हो, नखाएको भए त लाग्दैन नि त, खाएर लाग्यो
हो, तिनीहरूलाई के थाहा छैन भने त्यही अदालतले छोडिदिएको हो। अदालतले जमानत मात्र राखेको त्यो धरोटी जमानत राख्नु भनेको सबै तिर्नु, त्यो जरिवाना तिर्नु होइन। जरिवाना र धरोटी भन्ने थाहा छैन भन्ठाने जनतालाई। तिनीहरूले के भन्थ्यो भने जरिवाना के हो धरोटी के हो भन्ने कुरो थाहा छैन जनतालाई भनेर भ्रम छरिरहेको छ।
होइन।
तर धरोटी हो जरिवाना होइन है,
जरिमाना बिगो बराबरको उहाँले चाहिँ धरौटी राख्नु भयो सर, नै बिगो बराबरको त अहिले चाहिँ धरौटी हो नि त।
त्यही त हो
त्यो धरौटी भनेको के हो? यदि बाई the way उहाँबाट भोलि गल्ती कसुर भयो, उहाँ भागिहाल्नुभयो भने उहाँको त्यो ग्यारेन्टीलाई लिएर जनताको पैसा दिने हो,
होइन, त्यो हेर है यही हो। अब जनता होला हेर्नुहोस् है कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
यो हो कि होइन?
1 करोड बिगो कायम गर्न सक्छ, 5 लाख धरोटी पनि माग्न सक्छ। 1 करोड बिगो कायम गर्न सक्छ, 2 करोड धरोटी पनि माग्न सक्छ। धरोटी भनेको चाहिँ अदालतले, सम्मानित अदालतले केही पैसा लिएर ऊ अदालत आफू सुरक्षित भएको मात्र त्यति हो, या जरिवाना गर्ने यो यही हो के।
हो
अब नेपाली जनताले कस्तो राम्रो समयमा मलाई बोलाइदिनु भयो भने नेपाली जनताले के बुझ्नु जरुरी छ भने धरोटी र जरिवाना के हो भन्ने कुरा बुझ्नु जरुरी छ। ल हेर्नुहोस् है, तपाईँले सही तरिकाले मलाई प्रश्न उठाइदिनु भयो, बोलाइदिनु भयो नि त। प्राय पहिला ती मान्छेहरूले के भनेको थियो, रवि सरले जेल ब्रेक गर्यो, रवि सरले ठग्यो सहकारी भन्थ्यो, आफू ठग्ने दोष रविलाई, जेल ब्रेक गर्ने आगो लाउने आफ्नो ग्याङले रविलाई दोष लाउने। अब फेरि अहिले के हो, धरोटी तिरेको छ, धरोटी होइन यो जरिवाना हो, तिरो स्वीकारिसक्यो नि, जरिवाना कहाँ स्वीकारिसक्यो ल हेर भन्दै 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 भ्रम सर्दै सर्दै गएको छ।
स्वीकार्यो हो।
जनताले के बुझ्छ, ए भाइ कहाँ स्वीकार्ने, यो त धरोटी हो राजा भन्छ नि। त्यो तपाईँले अहिले जो जसले प्रश्न गर्ने भनेको छ नि, ती मान्छेले जनतालाई त भन्छ स्वीकार्यो भन्छ, अनि अर्को भाइले छेउमा बसेर के भन्छ, फटाक कुरा गर्छस्, धरोटी भने हामीले पढाएको छैन, हामीले बुझेको छैन, फट्टै कुरा गर्छ, फेरि कहाँ भाग्ने हो, धरोटी हो भनिदिन्छ।
त्यसमा रवि लामिछाने भाग्ने मान्छे होइन।
अब हेर्नु त्यो तपाईँले हजुरले भने जस्तो चाहिँ स्वीकारेको हो भन्यो भने अर्कोले कुट्छ त्यहाँ, धरोटी तिर्नलाई स्वीकार्यो भन्छ। मुद्दा चल्दाखेरि मेरो पल्लो घरको रामेले पनि धरोटी तिरेर निस्क्यो त्यो स्वीकार्यो हो, त्यो जरिवाना हो भनिहाल्छ नि।
तर यो जुन बिगो बराबरको उहाँले धरौटी या ब्याङ्क ग्यारेन्टी जुन या राख्यो होइन, दामासाई बराबरको के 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 भन्यो होइन सर, यो मलाई बताउनुहोस्, उहाँको यो जुन भोल्युमको जति मात्रामा चाहिँ डिमान्ड गरेको छ नि, यो मुद्दा बहुत भारी छ भन्छ नि मान्छेहरू, कानुनका विधहरूले है, मैले बुझेको अफ the record यसो कुराकानी गर्दा यति धेरै ठुलो रकम किन माग्यो यदि गल्ती थिएन भने?
सकिया छ यो धरोटी र जरिवाना बुझेको छ जनताले। अब यो यस्तो हो, अब यस्तो हो है,
सामान्य 1 लाख 2 लाख माग्दा पनि हुन्थ्यो, छोड्न हुन्थ्यो।
यही
5-5 करोड माग्नु भनेको त दालमै कुछ काला है होइन कि मुद्दा बहुत भारी छ भन्छन् मान्छेहरूले।
कस्तो कस्तो राम्रो कुरा गरिदिनु भयो तपाईँले। मुद्दा ठुलो भारी बनाइएको डरले, रवि सरसँग डर छ नि। हेर्नुहोस् त, राजनीति केन्द्रबिन्दु कहाँ छ अहिले? रवि बिनाको न टिकटक चल्छ, न फेसबुक चल्छ, न यो मिडियाहरू चल्छ, न राजनीति नै चल्छ। महाधिवेशन हुन्छ एमालेको, चर्चा हुन्छ रविको। महाधिवेशन हुन थालेछ काङ्ग्रेसको, चर्चा हुन्छ रविको। हे भगवान्, ल हेर्नुहोस् त, भने सबैलाई त्यो टेरिफाई छ कि यो नेपाली पोलिटिक्समा पोलिटिक्स अफ the terrorism भन्छ नि, एउटा पोलिटिक्स अफ the फालासी सुरु गरिरहेको छ रविबाट। आत्तेस जनताले भनिदिएको छ यार, एमाले जिन्दाबाद भन्ने भोट चाहिँ घन्टीमा हाल्ने भनिदिइरहेछ गाउँ गाउँमा। जनताले भनिरहेछ काङ्ग्रेस जय नेपाल दाई भोट त घन्टीमा भनिरहेछ। डराइरहेछन् साथीहरू, रविलाई थुन्ने हुन्छ कि भनेको त मल्टिपल्ली रविका मान्छेहरू निस्के।
तर आजको दिनमा के भनियो भने रविजीले पनि यसको खण्डन गर्नुभयो, रविजी छुट्नु त भयो, पहिले त उहाँ चुनाव उठ्न पाउनुहुन्छ हुँदैन, चुनाव जितिहाल्नुभयो कदम कदाचित भने उहाँ न सांसद बन्न पाउने हो, न मन्त्री न प्रधानमन्त्री।
कहाँ टेकबहादुर गुरुङको नजिर छ नि त, छैन र? मुद्दामा जान खोज्दै थियो, जेनजी आयो नि त।
तर अदालतले उहाँलाई बाहिर निकालेको है सर, तपाईँले भने जस्तो होइन नि त।
त्यही त हो।
फेरि टेकबहादुर गुरुङ र रवि लामिछानेको केस एउटै होइन। टेकबहादुरजीको भ्रष्टाचारको विषय हो, उहाँको चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषय हो। यी मुद्दाहरू भनेको सेम तपाईँले भने फौजदारी मुद्दाहरू हो। अब मभन्दा बढी कानुनको विधै तपाईँ हो सर, होइन बसन्त सर?
ठिक छ, ठिक छ।
तर मैले तपाईँसँग जान्न चाहेको जे कुरा बाहिर आएको छ र कानुनविदहरू भन्नुभएको छ, विद्यमान नेपालको प्रचलित निर्वाचन ऐन र कानुनले के भन्छ भने फौजदारी अभियोग लागेको व्यक्ति प्रतिनिधि सभाको सांसदको सांसद रहन पाउँदैन, ऊ स्वतः निलम्बित हुन्छ। ऊ राजकीय पद या राष्ट्रपति, प्रधानमन्त्री या मन्त्री यी कुनै पनि पदमा ऊ जान सक्दैन।
पछि पछि पछि
यो जुन अहिले मुद्दा मामिला रविका छन्, यसले उहाँका लागि सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने बाटो क्लोज गर्छ गर्दैन?
अब कानुन त चुनाव उठ्न पाउनुहुन्छ, राइट?
त्यो त पाउनुहुन्छ उहाँ, त्यो मुद्दाको किनारा लागेको छैन,
अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि हुने कुरा के रह्यो भने पछि पक्कै पनि रवि सरले चुनाव जित्नुभयो, कोर्टमा जान सक्नुहुन्छ उहाँ। अब कोर्टले बोल्ने कुरा त्यो फेरि यहाँ मैले अहिले न्यायाधीश भन्नु हुँदैन। कानुन त चुनाव उठ्न पाउनुहुन्छ, अहिले क्लियर भयो।
त्यो त कसरी रोक्दैन।
अब त्यसपछि चुनाव उहाँले जित्नुहुन्छ, अब त्यसपछि उहाँ कोर्टमा जानुहुन्छ, यसमा कुनै शङ्का छैन। अब यो भनिरहँदाखेरि उहाँ चुनावमा उठ्ने हो,
त्यो हुन्छ के भने सभामुख जो हुन्छ त्यसले निलम्बन गर्ने हो होइन।
एक्ज्याक्टली। अब
सभामुखले निलम्बन गरेपछि उहाँ अदालत जानुहुनेछ। अदालतले यदि उहाँको निलम्बन फुकुवा गरिदियो भने उहाँ सांसद पदमा बहाली हुन पाउनुभयो, भएन भने यो भन्नुको अर्थ रविजीले अहिले जति सुकै दम लगाए पनि उहाँका निम्ति मन्त्री र प्रधानमन्त्रीको बाटो त क्लोज गर्छ नि, ब्यारियर गर्छ भन्न खोजेको
त्यही त्यो फर्दर हो। अब पोलिटिकल्ली हेर्नुहोस्, पोलिटिकल अहिलेको कन्डिसनमा रोकिन सक्ला, यो कन्डिसनमा रोकिन सक्ला, हे आजको कानुनले रोकिन सक्ला, तर भोलि फर्दर के हुन्छ, कोर्टले के जुरिस्प्रुडेन्स क्रिएट गर्छ कसरी भन्न सकिन्छ र?
आजको कानुनले क्या
जस्तै अहिले संसद पुनर्स्थापनाको कुरा गरिरहेछ, कोर्टले के जुरिस्प्रुडेन्स गर्छ भन्न सकिन्छ र? गर्नु हुँदैन भन्ने कुरा हो। भोलि रवि सरको हकमा पनि उहाँ चुनाव जितेर गइसकेपछि जनताको ताकतमा गएका मान्छे हुन्
होइन। मान्छेहरूले किन मत दिन्छ? मेरो मान्छे प्रधानमन्त्री बन्छ। रवि भनेको अब मन्त्री बन्ने होइन, रवि भनेको अब प्रधानमन्त्रीको क्यान्डिडेट हो, राइट?
होइन बनाउने हो।
उहाँका निम्ति प्रधानमन्त्रीका निम्ति मत दिने भनेको सारा नेपाली जनताले हो।
कानुन संशोधन भएन के हुन्छ?
हेर्नुहोस्, सुन्नुहोस् न मेरो कुरा, रवि प्रधानमन्त्री बन्छ भनेर मान्छेले रासपालाई भोट दिने हो, अरूलाई त मान्छेहरूले चिन्दैन धेरैलाई। रवि हाम्रो नेता हो, रविले नै देशको नेतृत्व गर्न सक्छ भन्ने पात्र नै अयोग्य भएपछि किन मत दिने रासपालाई? मलाई ठ्याक्कै यसको जवाब दिनु त।
कस्तो राम्रो कुरा गर्नुभयो। रासपालाई मत
जो मान्छे प्रधानमन्त्री बन्ने हो त्यही मान्छे हुन नपाएपछि किन मत दिने?
कस्तो राम्रो। प्रधानमन्त्री कसले बनाउँछ? पार्टीले बहुमत आइसकेपछि मान्नुहुन्छ यो कुरालाई?
हो,
दलले बनाउने होइन त। अब बहुमत एकछिन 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 म यसको जवाफ दिइहाल्छु।
तर तपाईँहरूले देखाउने फेस त अहिले रविजी हो नि त, रविलाई भनेर भोट माग्ने हो नि त, त्यहाँ अरूलाई भनेर माग्ने दिन्छ कसैले?
दलले बनाउने हो। अब भन्नुहोस् मलाई, नेपाली जनताले बहुमत दियो, कानुन संशोधन गर्न पुग्ने गरी बहुमत दियो भने के हुन्छ? अबको मत त्यो हो कि अबको मत हङ होइन नि,
ए भने अपराधलाई तपाईँहरू सरकारमा पुगेर अनि नयाँ र पुरानोमा के फरक हो सर?
कहाँ होइन नि, कहाँ अपराधको कुरा हो?
मुद्दा फिर्ता लिने तपाईँहरू नयाँ र पुरानोमा के फरक हो भने तपाईँहरू त सुशासन भन्ने, भ्रष्टाचारीलाई जेल हाल्छु भन्ने, सुशासन कायम गर्छु भन्ने, अनि आफू चाहिँ बहुमत ल्याएपछि चाहिँ आफै आफ्नो मुद्दा आफै फिर्ता लिने, अनि के संशोधन भने कानुन संशोधन भने त्यही होइन त।
ल यो होइन होइन होइन, अब यो मुद्दा फिर्ता लिने कुरा होइन। हेर्नुहोस् है, मुद्दा फिर्ता लिने कुरा होइन है, यहाँ ध्यान दिएर सुन्नुहोस् है, यो त पोलिटिकल इस्यु भइसक्यो नि।
ए बाबा, कानुन संशोधन गर्ने भनेको त्यही होइन त भने फौजदारी मुद्दा लाए पनि उहाँलाई प्रधानमन्त्री बनाउन पाइने।
ल 75 के अरे यो 40 लाखभन्दा बढी
रविको मुद्दा पोलिटिकल मुद्दा हो कि यो कानुनी मुद्दा हो?
अब यसलाई पोलिटिकली सेटलमेन्ट गर्नुपर्छ भन्छु म चाहिँ। मेरो व्यक्तिगत, मैले बसन्तले बोल्न पाउँछ होला नि त, म बसन्त फुयालले बोल्न पाउँछ होला नि त।
ए आजका दिनबाट भन्नु पर्यो कि देशभरिमा रहेका चाहिँ 50-60 हजार ठगहरू जो छन् यी सबै राजनीतिक मुद्दा हुन्।
मैले होइन, यो यही
सहकारी ठगहरू सबै जति गरेका छन्, सुधीर बस्नेतदेखि लिएर यी इच्छाराज तामाङहरू, यी सबै ठगहरू जो छन् यी पनि पोलिटिकल मुद्दा बनाएर निकालौँ नि त। त्यसो भए
कुर्सीमा योभन्दा अगाडि इन्टरभ्यू मैले दिँदा पनि के भनेको थिएँ भने रवि सरको मुद्दालाई लिगल्ली सेटल डाउन होइन, पोलिटिकल्ली सेटल डाउन गर्नुपर्छ। त्यही भएर म रवि सरको मुद्दामा बहस गर्न पनि पुगेको छैन। हेर्नुहोस् है, रवि सरको मुद्दालाई
रविको मुद्दा कानुनी लडाइँ होइन, यो राजनीतिक लडाइँ हो।
कहाँ राजनीतिक प्रतिशोध हो नि। मैले डे वानबाट बोलिरहेको छु, योभन्दा अगाडिको इन्टरभ्यू हेर्नुहोस् त एकचोटि। म बसन्त फुयालले के भनिरहेको छु भने
कसरी राजनीतिक प्रतिशोध भयो सर?
यो राजनीतिक प्रतिशोध जनताले भनिसक्यो त, 40 लाखभन्दा बढी जनताले भनिदियो नि त यो राजनीतिक प्रतिशोध हो भनेर।
एउटामा होला, 5-5 जिल्लामा चाहिँ जिल्ला अदालत
किन 50वटा मुद्दा होस् न, लाग्न सक्छ नि, 50वटा लाग्दैन, लाग्न सक्दैन।
एउटै व्यक्तिलाई कसरी लाग्छ?
लगाए त,
अनि चेकमा सिग्नेचर पनि पोलिटिकल पार्टीहरूलाई गरिदिएको,
चेकमा लगाएको मुद्दा त कम्पनीको कुरा हो नि त, कम्पनीको मुद्दा हो नि।
बैङ्कमा गएर पैसा लिएको कुरा, पैसा खाएको कुरा,
तपाईँले मलाई यो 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 बोतलमा पानी दिनुभयो, पानी पिएँ, ए बसन्तले ड्रग्स खायो भनेर मुद्दा लाउन पाइन्छ? ड्रग्सको टेस्ट गर्नु पर्दैन, पानी हो कि ड्रग पहिला?
त्यो टेस्ट हुँदैछ नि त, अहिले
नवराज धानुकले भनिदिएको हो ड्रग हो, सिद्धियो, त्यस्तो नि हुन्छ? खोइ त टेस्ट भएको। त्यसो भए त कहाँ खोइ त गगनजीले लगेर बुझाएको त कहाँ?
हुँदैछ ट्रायल। अहिले त गगनजीले भने त प्रमाणै प्रमाण छ त, ल दिइसक्यो, कति दिइसक्यो अदालतमा, यत्रो मुद्दा लागेको छ।
ल त्यसो भए त अदालतले त भनिदिनु पर्थ्यो नि त, यो जायरवालाले यस्तो भन्यो, खोइ जायरवालालाई बोलाएको पनि छैन।
गरे त सुप्रिम कोर्टले के भन्यो भने तिमी यसमा चाहिँ अहिले तत्काललाई चाहिँ यी सबै तथ्य प्रमाणहरू बुझ्दाखेरि तिमी बाहिर बस्न सक्ने छैनौ, भित्र जाऊ भने होइन त।
तत्काल त्यो बनाएको प्रमाणलाई हेर्दा भने हो कि बनाएको त्यो बनाएको प्रमाण हेर्नु पर्दैन कोर्टले?
हो त, त्यही त हो त प्रमाण भने।
किन नहेरे अहिलेसम्म? एक वर्षसम्म लाग्छ, किन कोर्टले किन नहेरे? प्रश्न गर्न सकिँदैन कोर्टलाई हामीले? कोर्टले त्यसो भए त्यो बनाएको प्रमाणको चाहिँ लिएर जायरवालालाई बोलाउने, अनि त्यो चाहिँ त्यो कम्प्युटरमा खोल्दा कसले खोलेको त्यो हेर्ने, अनि त्यहाँ रविको चाहिँ ऋणी बनाएको छ, रवि भनेर साइन गरेको छ, त्यहाँ खाता ऋणीको खाताको चाहिँ कसले साइन गरेको चेक गर्ने, किन गर्दैन कि? त्यही भएर मैले डे वानबाट के भनेको छु भने यो मुद्दा पोलिटिकल्ली हो, पोलिटिकल्ली हो।
बिचरा राजो के अरे सोझो राईको छोरालाई भगाइदिनु भयो, सोझो राईको छोरो फस्यो, जीबी राईलाई फसाइदिए मान्छे,
रवि सरको मुद्दा पोलिटिकल है। अब सोझो हो कि भन्ने काङ्ग्रेस एमाले भन्छ कि? काङ्ग्रेस एमाले के भन्छ भने सोझो राईको छोरो फसायो भनेको भनेको गर्छ, जनताले पत्याउँदैन।
फसायो।
जनताले के भन्छ भने रविले गरेको रविको हस्ताक्षर चेक गरेर खोइ किन नगरे भन्छ त अहिलेसम्म।
तर चेक त सबै उहाँकै काटिया छ त,
चेक त अब कम्पनीको एमडीले चेक नकाटे कहिले घाँस काट्छ त भनिसक्यो त।
त्यो कम्पनीमा आएको पैसा सबै सहकारीको छ त।
कम्पनीको त रवि सर क्लियर भनेको छ, मैले कम्पनीको कुरा त म जिम्मेवारी हो, मैले कहाँ के किने सबै म बेहोर्छु भनिदिइसकेको सरले त।
तर हिजोको दिनमा रविजी मलाई थाहा छैन, मैले गरेको छैन भन्नुहुन्थ्यो। अहिले त उहाँ के भन्नुहुन्छ भने म त गरेको रहेछु त, ल त म तिर्छु।
पैसा होइन नि, थाहा छैन, पैसा कहाँबाट ल्याएको चाहिँ थाहा छैन भने कि, पैसा चाहिँ कहाँबाट ल्याएर थाहा नभएको भने कि हो।
हिजो त थाहा छैन भन्नुहुन्थ्यो त, अहिले कसरी थाहा भयो त? पहिले थाहा थिएन त, अहिले कसरी थाहा भयो त? अहिले किन तिर्ने त त्यसो भए?
अब अदालतले तिमी चाहिँ यति गर भनेर भनेपछि त अदालतले भनिदियो त, किन तिर्ने भनेपछि अदालतले नतिर, तैँले तिर्न पाउँदैनस्, त त दोषी होस् भनेर राखेर राखे गर्नु पर्थ्यो नि त, छोडिदियो त फेरि। अब यो क्वेसन फेरि अदालतलाई गर्ने हो कि मैले, मलाई कहाँ गर्ने हो र?
तर अदालतको न्यायाधीशमाथि नै प्रश्न उठाएको छ अहिले, किनभने जुडिसियल यो जुन ट्रायलमा तपाईँको सुप्रिम कोर्टको डिसिजनलाई उल्टाउने हाइकोर्टले सक्छ सक्दैन सर?
त्यो त प्रश्न उठाउने त हो
तपाईँ अधिवक्ता हो, त्यो गलत गर्यो नि त।
मिल्दैन। कसरी
सुप्रिम कोर्टको डिसिजनलाई कसरी उल्ट्याउन सक्छ?
भनेर काङ्ग्रेस एमाले माओवादीले भन्ने गरेका छन्।
न तपाईँको अध्ययनले के भन्छ?
ल सुन्नु, म बोल्छु होइन, म भन्दैछु भनेर काङ्ग्रेस एमालेहरूले भ्रम छरिरहेका छन्। फेरि है अर्को गेम खेलिरहेको छन् यिनीहरूले।
हो,
कसरी भनेर सुन्नुहोस् है, सुप्रिम कोर्टको डिसिजनको हकको निवेदन अर्कै हो। हेर्नुहोस् है, सुप्रिम कोर्टको डिसिजनको हकको निवेदनको इस्यु अर्कै हो भने यो निवेदन सुरुवात जिल्लाबाट उठेको अर्को हो फेरि। अब त्यो होइन र तपाईँको यो र यो एउटै हो, निवेदन त अर्को चढाएको हो नि त जिल्लाबाट, त्यही कुरा लिएर आएको हो र।
फरक के हो? फरक के हो? उहाँले के भन्नुभयो, मलाई धरौटीमा होइन, मलाई सामान्य तारिकमा छोडिदियो भने हो कि होइन?
पक्नु चाहिँ हो होइन पहिलो
पहिलो निवेदनमा सर्वोच्चले गरेको तिमी धरौटीमा होइन 1 करोड, तिमीलाई धरौटी होइन, तिमी भित्र बस भने हो कि होइन?
सुन्नुहोस् है,
सिम्पली गाउँले भाषा या जनरल भाषामा यो भनौँ होइन।
ल म बुझ्ने गरी भनिदिन्छु, म एकदम बुझ्ने गरी
अहिले उहाँले के भन्नुभयो भने मेरो भागमा परेको म तिर्न तयार छु भनेर भन्नुभयो। जिल्ला अदालतले भने तिर्न पर्दैन, तिमी भित्र बस। तर उहाँ फेरि उच्च अदालत जानुभयो, उच्च अदालतले भन्यो ठिक छ, उहाँलाई त्यसो हुन्छ भने छोडिदिउँ, यही होइन त।
भनिदिन्छु। यस्तो है, पहिलो निवेदनको कस्तो प्रक्रिया थियो भने आएको प्रमाणहरूलाई थुन्से गर्ने एउटा प्रमाण भयो, आएका प्रमाणहरू बनाइएका प्रमाणहरू भन्ने गर्छु मैले त, अझ बनाइएका प्रमाणहरूको बनाइएको भन्दैछु म त, यो दलहरूले बनाइएको प्रमाणहरू, नत्र भने त्यति समय लाग्छ।
सङ्कलन गरेको प्रहरले
अरू मुद्दाहरूमा चाहिँ आउने बित्तिकै खुत्रुक छोड्नुपर्ने, रवि सरको हकमा चाहिँ 1 वर्ष 2 वर्ष लाग्यो, किन आत्तिनुपर्छ र? रवि सर त्यत्रो आत्तिनुपर्छ र? बनाइएको प्रमाणहरू लिएर आएपछि अदालतले के भनिदियो भने त्यो प्रमाणको हकमा अहिले पख है, म हेर्छु, प्रमाण म हेर्छु भने हो के, तिमीले लिएर आएको प्रमाण म हेर्छु पख, अहिले चाहिँ भित्रै बस भने हो।
त्यो भन्दै भन्दै सुप्रिमले त्यही भनिदियो, उताबाट लिएर आएको बनाएर लिएर आएको प्रमाणहरू चाहिँ अहिलेलाई म अनुसन्धान गर्छु, पछि कोर्टले नै अनुसन्धान त गर्नुपर्ने हो नि त, गर्छु म हेर्छु छोडिदेऊ, अहिलेलाई तिमी भित्र बस भन्दै भन्दै माथिसम्म गयो। त्यसपछि के भयो भने रवि सरले ए भएभरको प्रमाण जति सबै भारी हात्तीको भारी मलाई लगाइदियो, त्यसो होइन, तिमीले बनाएका प्रमाणहरू अपराधहरू मलाई यतिसम्म गरेको छ भने योसम्म तिमीलाई डाउट छ भने हेर नि त ल, मलाई अहिले बाँच्न देऊ, बोल्न देऊ, म बोल्ने मान्छे हुँ, मैले अपराध गर्ने मान्छे होइन, म भाग्ने मान्छे होइन, मैले अपराध गरेको छैन, यति घेरालाई छुट्याएर मलाई चाहिँ हेर अनुसन्धान गर, म माथि यति घेराको मात्र अनुसन्धान गर, सबै सिङ्गो नेपालभरिको सबै नगर न बाबा भनेर रवि सर निवेदन लिएर जानुभयो। जिल्लाले के भन्थ्यो, मलाई त डर छ हुँदैन, तलै राखिदियो होइन। अनि उच्चले चाहिँ के भन्थ्यो, ए ल ठिक छ त्यसो भए, अब तिम्रो भागको चाहिँ मैले विश्वास गरेँ तिमीलाई, तिमीले राखेको ब्याङ्क ग्यारेन्टीलाई मलाई विश्वास छ, भोलि तिमीले अपराध गरेको छ भने पनि म त्यहीबाट तिमीलाई के गरौँला, अथवा होइन रहेछ भने त भइहाल्यो कुरो सकियो भनेर उच्चले छोडिदियो। यस्तो हो नि त निवेदन। यहाँ त के भ्रम सरिरहेको छ भने फटाहरूले, भयङ्कर फटाहरूले, ए सुप्रिम कोर्टले दिएको फेरि उल्टायो उच्चले, फटाइ गएका कुरा।
वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजीले बोलेको कुरा
जोसुकैले बोल्नु न, सुरेन्द्र लुरेन्द्र जोसुकै हो यो संसारको धरतीकै, त्यो हुँदै होइन नि, निवेदनै फरक हो।
अनि उहाँले पढेको एउटा, तपाईँहरूले पढाए एउटा, यही त हो। कानुनविदहरूले सेतोलाई कालो, कालोलाई सेतो भनिदिन्छन् भन्छन् क्या त्यो।
होइन हजुरले जान्नु पऱ्यो कि कारण विधि नेपाली जनताले के जान्नु, निवेदन फरक हो नि त, निवेदन फरक हो नि, एउटै निवेदनमा जान पाइन्छ,
खै अब उहाँले के पढ्नुभयो, अब उहाँले त्यस्तो व्याख्या गरिदिनु भयो।
निवेदन फरक हो नि, त्यसरी बुझ्नुपर्छ।
खैर ठिक छ सर,
कस्तो राम्रो, धन्यवाद है तपाईँलाई, जनतालाई भनिदिनु पऱ्यो निवेदन फरक हो।
ल ठिक छ। अब कुराकानी गरौँ सर। जस्तो रविजी निस्किनुभयो, चुनावी सन्दर्भ जोडिएकै छ अहिले, जोरतोर छ।
ल चलेको छ,
उहाँ निस्किएसँगै उहाँको पोलिटिकल रफ्तार हेर्ने हो भने मैले त बुलेट ट्रेनको स्पिड भनेको छु, यो गन्तव्यमा पुग्यो भने त यसले परिणाम दिन्छ, तर बिचमै एक्सिडेन्ट भयो भने काम लाग्दैन है फेरि, यो मान्छे डेथ पनि हुनसक्छ भनेको छु। भनेको त्यो बुलेट ट्रेन, यस त्यो दौरानमा उहाँले अहिले काठमाडौँका मेयर बालेन शाहसँग जुन विषय बाहिर आयो, तथापि आजका दिनसम्म तपाईँसँग म संवाद गर्दा काठमाडौँका मेयरले पनि बालेनले भनिसक्नुभयो यस्तो प्रस्ताव पनि छैन, रमाइलो गफगाफ भयो, एकछिन गफगाफ भयो, सुख दुःख भयो, सक्यो, त्यस्तो ठोस मलाई प्रधानमन्त्रीको अफर आएको छैन।
रोकिन सक्छ पोलिटिक्समा।
रविजीले पनि चितवन पुगेर भन्नुभयो मैले प्रधानमन्त्रीको अफर गरेको छैन। त्यो बाहिर कसले चर्चा गरिदियो कि ओहो एउटै सवारमा, एउटै गाडीमा, एउटै बुलेट ट्रेनमा अब त हिँड्ने, अब त यिनले चाहिँ सवार गर्ने भयो, बालेनजीले अर्को पार्टी दर्ता गर्ने हुनुभयो। त यो त टाइटै फिस मिसन सफल भएन नि सर।
यो यस्तो रविको स्पिडको डरले यो भ्रमको खेती गरिरहेको हुन्छ नि,
होइन, मध्यरातमा 7 घन्टासम्म बस्नुभयो उहाँहरू, खिचडी पाकेन, खिचडी पाकेन।
पाइँदैन। तपाईँ र मेरो फ्रेन्डसिप भयो भने म तपाईँसँग 7 घन्टा के 14 घन्टासम्म बस्न सक्छु नि, सक्दैन र?
तर यसअघि त थिएन उहाँहरूको फ्रेन्डसिप, फर्स्ट टाइम भेट्नुभयो उहाँहरू।
होइन नि। न्युज 24 देखि हेर्नुहोस् त,
होइन, त्यो त त्यो प्रोफेसनली विषय बेग्लै कुरा भयो, पोलिटिकल रूपमा त यो त अहिले फर्स्ट भेट भयो नि त भन्नु खोजेँ।
पाइन्छ नि। अहिले रवि लामिछानेले सबैलाई भेट्नुपर्छ, बालेलाई मात्र होइन। म त भन्छु रवि लामिछानेले सबै अल्टरनेटिभ फोर्सेसका मान्छेहरूलाई, हर्क साम्पाङलाई भेट्नुपर्छ, गोपी हमाललाई भेट्नुपर्छ, कुलमान दाईलाई भेट्नुपर्छ, भएभरका सबैलाई, परिवर्तनका सम्भागहरूलाई एकैचोटि भेटेर लानुपर्छ।
वैकल्पिक भनिएका अल्टरनेटिभ फोर्सका सबैलाई
होइन एकैचोटि भेटेर लान सक्दैन भने छुट्टै छुट्टै भएपछि अब चुनावी तालमेल गर्नुपर्छ।
यो जुन बाहिर आयो नि, रविजीको मुद्दा मामिला छ, उहाँ आफ्नो कानुनी लडाइँ लड्ने, चुनावमा चाहिँ प्रधानमन्त्री बालेनलाई बनाएर जाने भन्ने चर्चा भयो, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
अब यस्तो यसको हकमा चाहिँ हेर्नुहोस् है, यसको हकमा चाहिँ म चाहिँ के भन्छु भने पार्टीले जे डिसिजन गर्छ मैले मान्नुपर्छ। म त एउटा पार्टीको सेना पनि हो, रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यहाँ पार्टी भने रविजी नै हो नि, रविजी त सुमनाजीहरूले भन्नुभयो नि त, रवि भनेकै रासपा, रासपा भनेकै रवि हो भन्नुभयो त उहाँले, त्यही भएर छोडिदिनु भयो उहाँले।
सुमनाजीले भन्नुहुन्छ त त्यो उहाँको कुरा हो होइन, त्यो उहाँको कुरा हो, त्यो फेरि सिम्पल पाइयो नि त उहाँले।
उहाँले छोड्नुको कारणै त्यही हो नि, व्यक्ति पूजन भयो, व्यक्ति प्रधान भयो।
ठिक छ त, ठिक छ त, सेन्ट्रललाई मान्दिनँ भन्न पाइएन त, पार्टीको कमान्डरलाई म मान्दिनँ भन्न त पाइयो त, उहाँले पाइएन, मान्दिनँ भन्नुभयो, हिँड्नुभयो।
हो,
आफू कमान्डर बन्न नसक्ने म कमान्डर मान्दिनँ भने हो, सिम्पल कुरा के। पोलिटिक्समा के हुन्छ भन्नुहुन्छ भने एउटा केन्द्र हुन्छ कि, जसरी हाम्रो पनि केन्द्र हुन्छ नि, ब्लड सर्कुलेसनको हेर्नुहोस् नसाहरू 1000 मिलियन हुन्छ, तर अन्तिममा गएर त्यो एउटा मुटु सेन्टर हुन्छ होइन। त्यस्तै हाम्रो नर्भ सिस्टमको मिलियन रेसाहरू हुन्छ, नर्भ्सहरू हुन्छ, तर मेडुला अब्लिङ्गेटा यो ब्रेनमा एउटा त हुन्छ नि, केन्द्र हुँदैन। त्यस्तै हाम्रो आँखाको पनि हेर्नुहोस् त एउटा पुपिल केन्द्र त हुन्छ नि, दुनियाँ देख्छ, तर तपाईँ सेन्टर मान्ने कि नमान्ने भन्ने कुरा हो कि। जस्तै अहिले केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री सम्मानित केपी शर्मा ओलीलाई व्यापक लाञ्छना लाग्यो, तर पार्टीले त मानिदियो। अब मैले उफ्रिएर हुन्छ, म मान्दिनँ, यद्यपि म पार्टी एमाले मान्दिनँ, के मान्दिनँ के मान्दिनँ, तर केन्द्रले त मानिदियो उनीहरूको पार्टीले।
सेन्ट्रल
भनेपछि त अब ए ल उहाँलाई त मैले अपमान गर्न त मिल्दैन नि।
भने बालेनजीलाई भोलि रविजीले प्रस्ताव गर्नुभयो भने त्यो जाने ठाउँ रह्यो, मान्न तयार हुने सम्भावना रासपा तयार हुन्छ।
अब सिम्पल कुरा, राष्ट्रसभा भन्दा पनि मेरो पार्टीले, मेरो सेन्टरले, पार्टी सेन्ट्रल कमिटीले बालेनलाई, कुलमानलाई जसलाई अगाडि बढाउँछ भनेर पनि मान्नुपर्छ।
सर आजको दिनमा पपुलारिटीको एकचोटि क्यालकुलेसन गरौँ नि त। आज प्रधानमन्त्री जनताले हेर्न चाहेको रवि कि बालेन?
मैले देख्दा रवि, हेर्नुहोस् है, म त त्यही त अब मैले पाइयो नि त, मैले तपाईँलाई प्रधानमन्त्री गर्दा त तपाईँले फेरि अर्कोलाई प्रस्ताव त गर्न सक्छ नि।
अनि रविजीले किन प्रस्ताव गर्नुभयो त उहाँलाई? भने तपाईँको नजरमा आजको दिनमा रवि बालेनभन्दा बढी पपुलर तपाईँको नजरमा आज यो तिनवटा मध्ये रवि, बालेन र कुलमान मध्ये पपुलर र प्राइम मिनिस्टरको फेस हुन्छ नि को?
मेरो नजरमा तर एकदम रवि सरसँग चाहिँ के छ भने मल्टिडिसिप्लिनरी ट्यालेन्ट छ क्या उहाँसँग। रवि सरसँग सबै टाइपका मान्छेहरूलाई ब्यालेन्स तरिकाले मिलाएर लान सक्ने क्यापेसिटी उहाँसँग छ र लिडरमा त्यो चाहिन्छ हो।
भने यो तिनवटा मध्ये सबैभन्दा बढी प्रधानमन्त्रीको लायक भनेको रविजी।
र र र र लिडरमा चाहिँ के हुन्छ भने लिडरसिप चाहिन्छ कि, ल्याडर भएर हुँदैन कि। तपाईँले पोलिटिक्समा either you must be the leader or ladder.
उहाँहरू लिडर होइन कुलमान र बालेनजी।
होइन, उहाँहरू पनि लिडर हो होइन, कहाँ मैले भनेको, तपाईँले भनिदियो भने होइन, लिडर हुने कि ल्याडर हुने मैले भने पोलिटिक्समा लिडर हुनुको निम्ति चाहिँ सबैलाई ब्यालेन्स मिलाएर लान सक्नुपर्छ क्या।
तपाईँ त ल्याडर भन्नुभयो नि त उहाँलाई, तपाईँले भन्नुभयो नि, मैले भने त्यो खुबी रविजीमा छ।
मेरो नजरमा सबैलाई ब्यालेन्स मिलाउन सक्ने चाहिँ रविजीसँग छ मेरो नजरमा भनेको चाहिँ। फेरि कुलमा
यो तिनवटा पार्टी अहिले जस्तो तपाईँले हेर्नुभयो, रासपा अलरेडी इस्टाब्लिस भइसक्यो, गत चुनावबाट आजसम्म इस्टाब्लिस भइसक्यो, अब यसलाई कसैले छोड्न सक्दैन, अहिलेका मेजर दलहरूसँग कम्पिटिसनको लागि तयार छौँ।
ठुलो पार्टी भएछ, 70 जिल्लामा सङ्गठन भइसक्यो,
बालेनजीले हिजोबाट परामर्श सुरु गर्नुभएको छ, दौडधुप भयङ्कर सुरु गर्नुभएको छ उहाँले।
सङ्गठन सानो छ,
लौरो चुनाव चिन्हसहित नयाँ दल लगभग अलरेडी निर्वाचन आयोगमा उहाँको सहयोगले दर्ता गरिसकेको रहेछ, लौरो नै चुनाव चिन्ह हुने भयो।
ठिक छ ठिक छ ठिक छ
अब कुलमानजीको बत्ती चुनाव चिन्ह छ चिम। यो तिनवटै पार्टी अलग अलग मानिलिनुहोस् एकता भएन, म सोध्दैछु तपाईँलाई, कसले कति सिट ल्याउला, कसको बढी पपुलारिटी होला, कसले बढी सिट ल्याउला?
भएर
यी तिन अलग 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 एक्लै एक्लै गयो भने।
अब यस्ता प्रश्नहरूको जवाब दिन एक्सपर्ट चाहिँ हाम्रा एमाले काङ्ग्रेसका साथीहरू हुनुहुन्छ। यति सिट यति सिट दिने भाग लगाइदियो उहाँहरू चाहिँ ट्याक ट्याक भाग लगाइदिनुहुन्छ होइन।
नै अहिलेलाई मानिलिनुहोस् तपाईँ म्याथ टिचर भनिदिनु गरिदिनु
त्यही त मैले अघि नै भनिसकेँ, म्याथ टिचर भए पनि म हो म्याथ टिचरै हो पास्टको होइन, 15-16 वर्ष पढाएँ मैले, तर यसको जवाब दिन सक्ने एक्सपर्ट चाहिँ फेरि एमाले काङ्ग्रेसकै साथीहरू हो।
हो।
तिमीलाई यति सिट, फलानालाई यति सिट, त्यो हामी चाहिँ दिन सक्दैनौँ।
ओलीजीले भन्नुभयो भने दुई बढी 4 सिट यिनीहरू सबै मिलेर आयो भने 4 सिट।
त्यही भनिसक्यो, देख्नुभयो भनिदिएँ त मैले यसको, त्यही त यसको।
ओलीले भन्नुभयो 4 सिटभन्दा 1 सिट जित्दैन, अस्ति भन्नुभयो टेलिभिजन अन्तर्वार्तामा 4 सिट हो है यिनीहरूको।
अनि मैले के भने भर्खर ल हेर्नुहोस् त, यसको एक्सपर्ट चाहिँ उहाँहरू हो। फेरि भागबन्डा गरिदिने, आँगनको डिलको तल्लोपट्टि बस भनिदिने एक्सपर्ट चाहिँ उहाँहरू नै हो। त्यही भएर त यहाँ ल्याइदिएको छ जनतालाई।
यो अलग अलग गयो भने यिनको हैसियत के होला भन्न खोजे।
कस्तो राम्रो हो हैसियत के होला भनेर भन्नुभयो भने अलग अलग गयो भने पनि जनताले छुट्याउँछ। जनताले चाहिँ सबभन्दा मध्ये यो तिनवटा मध्येमा कुन चाहिँ राम्रो हो भनेर छुट्याउँछ।
यो अलग अलग जाँदाखेरि कङ्ग्रेस एमालेसँग भिड्न सक्छ यिनीहरूले?
अलग अलग जानु हुँदैन भन्ने कुरा हो हाम्रो।
जानु हुँदैन।
त्यही भएर हामी सबैसँग हातेमालो गरिरहेका छौँ, हात फैलाइरहेका छौँ।
तपाईँहरू एउटा मोर्चा बनाउँदै खोज्दै हुनुहुन्छ, नयाँ मोर्चा, उहाँहरूको आफ्नै इगो छ, मिल्छ मिल्दैन यो समयले देखाउला सर है।
हो,
यदि चुनावी तालमेल या गठबन्धन या पार्टी एकता पनि भयो मानिलिनुहोस्, किनभने 14 गतेभित्र समानुपातिक लिस्ट हो, त्यसपछि म देख्दिनँ गठबन्धन हुनसक्छ सर, गठबन्धन चुनावको हुनसक्छ एलायन्स होइन, तर पार्टी एकताको सम्भावना म कम देख्छु, किनभने समानुपातिको लिस्ट बुझाइसकेपछि सम्भावना कम हुन्छ सर होइन, तपाईँलाई थाहा छ चुनावी एलायन्स हुनसक्छ।
दलीय गठबन्धन हुन सक्छ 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 सक्छ, कम हुन्छ सम्भावना। कानुनी
यस रवि, बालेन, कुलमान यी एक ठाउँमा उभिने अवस्था आयो भने हिजो मात्रै कङ्ग्रेसको प्रमुख सचेतक श्याम घिमिरेजी मैसँग हुनुहुन्थ्यो, उहाँले भन्नुभयो एमाले र कङ्ग्रेसले एलायन्स गर्यो भने 150 भन्दा बढी सिट हामी जित्दिन्छौँ प्रत्यक्षमा, के हुन्छ यिनीहरूको हालत भनेर भनिदिनु भयो हिजो मलाई।
कहाँ गरे भने, कहाँ गरे भनेतिर पुग्नु भयो फेरि तपाईँ हो।
नै उहाँहरूले भने हामी गरिदिन्छौँ भन्नुभएको छ, गऱ्यो भने चुनावमा यदि कङ्ग्रेस एमाले गठबन्धन भयो भने 150 सिट भन्नुभएको थियो हिजो।
अनि त्यही त उहाँ यस्तो डाटा त फेरि उहाँहरू एक्सपर्ट भनिसक्यो तपाईँलाई अहिले कन्फर्म उहाँहरू हो।
कन्फर्म हो उहाँ त, मैले कन्फर्म भन्नुभयो उहाँले, 100% भन्नुभयो।
एकता गरे भने एकता छ के? तपाईँ अझ पनि झुकिरहनु भएको छ ल है, अब नझुकिनु है। आम नेपाली जनता 3 करोड जनता झुकिनु हुँदैन। काङ्ग्रेस एमालेको दल फरक, नेतृत्व फरक, विचार एउटै।
चुनावी गठबन्धनको कुरा गर्दैछु सर मैले।
गठबन्धन मात्र होइन नि, कार्यशैली नै एउटै होइन र।
कङ्ग्रेस र एमाले मिलेर गयो भने कल्पना गर्नुहोस् त कस्तो रिजल्ट आउला। एउटै चुनाव चिन्ह, एकले अर्कालाई मत हाल्ने, या भनौँ एमालेको ठाउँमा कङ्ग्रेसले हाल्ने, कङ्ग्रेसको ठाउँमा एमाले हाल्ने, के हालत होला बिचरा।
हाम्रो
तपाईँहरू पानी भन्न पाउने कि नपाउने?
बसन्त फुयालको चाहना त्यही छ,
कङ्ग्रेस एमाले गठबन्धन होस्।
हुनै पर्छ। हिजो पनि गठबन्धन गरेर सरकार चलाएको,
पानी नभन्न पाउने भयो तपाईँहरू,
पानी भन्न पाए कि पाएन हिजो सरकार चलाउँदा देखाइदियो नि त।
नाङ्गे झार पार्ने भयो त, धुली साथ पारेर त पछार्ने धोबीले ए धडाम धडाम। तपाईँहरू
हो देखायो नि त हिजो जनताले कसरी हेलिकप्टर चढेर भाग्नु पऱ्यो। अब मतबाट प्लेन चढेर भगाइदिन्छ। भाइ जाऊ, कस्तो राम्रो।
कङ्ग्रेस एमाले गठबन्धन भए पनि जनताले पत्याउँदैन, तर उनीहरूसँग मत छ नि सर।
हुनैपर्छ, हुनैपर्छ होइन। कहाँ कार्यकर्ताको मतले जित्ने हो?
8 लाख एउटाको, 8 लाख एउटाको, 16 लाख त त्यत्तिकै आइहाल्यो त
अध्यावधि कति गरेछ सोध्नु भएन? पार्टीको अध्यावधि तपाईँहरू कति गरेछ डाटा छ भनेर सोध्नु भएन?
होइन। उहाँहरूले एक्टिभ अहिले जो डाटा उहाँहरूले दिइरहनु भएको छ, उहाँहरूले पुरानो डाटा 6 के अरे 8 8 8 8 भनेपछि 16 लाखमा अहिले के नभए पनि 16 लाख अरू शुभचिन्तक या शुभेच्छुकहरू होलान्, 32 लाख।
त्यो त 15 वर्ष अगाडिको।
तपाईँहरूसँग कति छन् अहिले? 4 लाख, 3 लाख, बढी आयो भने 8 लाख, अघिल्लो पटक आएको तपाईँहरूको 11.5 लाख, बढी आयो भने 20 लाख, कहाँ 50 लाख।
त्यही त होइन। मैले हेर्नुहोस् है, हामी त त्यसरी भन्ने हो भने
उहाँले त 1 करोड भन्नुभएको छ है हिजो, फेरि मसँग 1 करोड हामीसँग जनताको मत छ भन्नुभएको छ हिजो उहाँहरूले।
पाउनुहुन्छ, उहाँहरूले भन्न पाउनु होइन।
कङ्ग्रेस एमाले गयो भने 1 करोड, सिधै कुरा, श्याम घिमिरेले 1 करोड जनता हामी
त्यसरी त्यो त हामी त भगवान्सँग प्रार्थना पनि गर्छौँ काङ्ग्रेस एमाले मिलोस्, ल मिल्नै पर्छ। बसन्त फुयालको रहर सपना पनि पुरा हुन्छ एकचोटि।
होइन। तपाईँहरू एक भयो भने त विकल्प त त्यही नै हो नि सर। नयाँहरू एक हुने अनि पुरानोहरूका विरुद्ध धारे हात लाउन थाल्यो भने उहाँहरू मिल्नुहुन्छ नि त गठबन्धन गर्दा, किनभने भारतमा भएकै छ, यहाँ नहुनु के छ र?
हामी होइन ठिक छ, पाइन्छ। हामीले त पटक पटक मेरो त सपनै हो कि मिल्दियो हुन्थ्यो भगवान् भनेर बिहान उठेदेखि लौ प्रभु काङ्ग्रेस एमाले मिल्यो।
नयाँ पार्टी है यति च्यालेन्ज बनाएको छ है कङ्ग्रेस एमालेका निम्ति, बिचरा हैरान भइसक्नु उहाँहरू।
खोइ च्यार्ज हुनु हुँदैन, उहाँहरू आत्तिनु चाहिँ हुँदैन कि मिल्दियो हुन्थ्यो। बिहान उठ्ने बित्तिकै म त हेर्नु सर, नवराज सर, दिलबाट बोलेको हुँ मैले, हे भगवान् काङ्ग्रेस एमाले मिल्दियो हुन्थ्यो।
तर अहिले सबैभन्दा बढी सर एउटा मेरो मनमा लागेको र देखिन्छ पनि राजनीति तपाईँहरूको खास गरी राजसभामा तपाईँहरूको सबैभन्दा बढी एनिमी भनौँ या दुश्मनी अहिले कोही छ भने गगन थापा।
होइन
गगन थापालाई काठमाडौँबाट लखेट्दै हुनुहुन्छ तपाईँहरू भन्ने छ है बाहिर।
होइन होइन
र गगन थापा पनि त्यो एक्सर्साइज गरिरहनु भएको छ कि अब काठमाडौँमा यदि त्यो सिचुएसन भयो चुनाव हार्ने अवस्था, किनभने क्यालकुलेसन सबै गरिन्छ, अल्टरनेटिभ कुनै न कुनै निर्वाचन क्षेत्र उहाँ हेर्दै हुनुहुन्छ।
हो
काठमाडौँमा तपाईँहरू या भनौँ यो यत्रो प्रकरणमा तपाईँहरूले सबैभन्दा बढी चाहिँ गगन थापालाई चाहिँ एनिमीको रूपमा हेर्नुपर्ने कारण के
होइन। मैले सुरुमा तपाईँले बोल्ने बित्तिकै जवाफ दिएको थिएँ नि त, हाम्रो एनिमी गगन थापा केपी शेरबहादुर होइन। किन गगन थापालाई एनिमी हो भनेर बनाइयो भने फेरि अब त्यही त किन बनाइ, जवाफ दिन्छु म, यसको जवाफ दिन्छु क्या।
बनाइयो? तपाईँहरूले त अहिले त तारो मान्नु भएको छ नि, यसलाई सिद्ध्याउनु पर्छ भन्ने छ
किन बनाइयो भने गगन थापा एउटा के हो, युवाको प्रतिनिधित्व पात्र हो।
हो।
ल हेर्नुहोस् है, युवाको प्रतिनिधित्व पात्र, ए भाइ राजसभा मात्र होइन गगन पनि छ भनेर देखाउनको निम्ति गगन थापालाई किन मात्र एनिमी भनेर बनाइयो कि? बनाइयो के? यस्तो भाष्य निर्माण, यिनीहरू त भाषण हो, भाष्य यस्तो निर्माण गरिदिन सिपालु छन् कि साथीहरू, मेरो प्रिय काङ्ग्रेस एमालेका साथीहरू, कुन चाहिँ भाष्य निर्माण गर्दा चाहिँ जनतालाई गडम गोलमाल पार्न सकिन्छ कि भन्ने छ।
रविको सबैभन्दा बढी दुश्मन को हो भने गगन बनाइदियो।
हामी त कहाँ व्यक्तिसँग दुश्मन छ र? गगन दाईसँग त हाम्रो त एकदम फ्रेन्डली छ, शेरबहादुर दाईसँग फ्रेन्डली छ, सबैसँग, सबै दाईहरूसँग फ्रेन्डली छौँ हामी, कोहीसँग हाम्रो दुश्मन छैन। हाम्रो दुश्मन एउटै हो, करप्सन। हाम्रो दुश्मन एउटै हो, बेथितिको शासन जसले लिएर लागू गर्छ त्यो, चाहे त्यो नवराज होस्, चाहे बसन्त होस्, चाहे गगन होस्, चाहे रामबहादुर होस्, पात्र फरक होला, हामी व्यक्तिमा छैन। अब गगन भनेर भाष्य किन निर्माण गरिदिएको छ भने युवालाई देखाउने अनि ए हाम्रो पनि छ है भनेर झुक्क्याउने, जनताले कहाँ पत्याउँछ कि अब त्यस्तो पत्याउँदैन नि,
के होला गगनजी जित्नुहुन्छ 4मा, तपाईँहरू सहयोग गर्ने हो गगनजीलाई?
होइन नि। गगनजीलाई त
अघिल्लो पटक त तपाईँहरूले उम्मेदवार दिनु भएन, यसपटक के गर्ने?
त्यही त जनताले अब यसपटक सबै ठाउँबाट उठ्छ, 165 उठ्छ, 110 उठ्छ राजसभा, दायाँ बायाँ कुरा छैन। नेपाली जनताले यसरी सोचमग्न बनाइदिन्छ कि जय नेपाल दाई भन्दै मतपत्र लिएर भोटघन्टीमा, लाल सलाम कामरेड भन्दै मतपत्र लिएर भोटघन्टीमा। अब गर्नुहुन्छ के
अब चुनाव हुन्छ हुँदैन सर? फागुन 21 गतेको डेडलाइनमा चुनाव गर्ने कि नगर्ने एउटा दुविधामा अहिले सरकार फसेको छ।
कस्तो राम्रो कुरा गर्नुभयो है।
कङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाका निम्ति पूरक निवेदन लिएर जानुभयो। अदालतले भन्यो तिमीहरूको सबैको मुद्दा एउटै बनाएर लिएर आऊ, हेर्छु म त्यसपछि भनेर हिजो आदेश भइसक्यो।
किन अब कस्तो हेर्नुहोस् है,
अब के हुन्छ सर, संसद पुनर्स्थापना कि निर्वाचन?
हुन सक्दैन संसद पुनर्स्थापना, निर्वाचन हो।
अदालतले चाह्यो भने त हुन्छ नि सर, तपाईँले भनेर हुन्छ भने।
ल
संवैधानिक इजलासले भन्नुभयो, राउतजी र सपना प्रधानहरूले भन्नुभयो होइन अब चाहिँ देश चाहिँ बर्बाद हुने भयो, यो गलत तरिकाले चाहिँ सुशीला बनिन्, अब यसलाई हटाऊ र तिमीहरू संसद पुनर्स्थापना गर।
ल संसारको कुनै पनि विद्रोह र आन्दोलन संविधानको धारा र कानुनको दफाहरूले ल्याउँदैन। फेरि सुन्नुहोस् है, यो नेपाली जनताले बुझ्नुपर्छ। संसारको कुनै पनि विद्रोह र आन्दोलन त्यो देशमा भएका संविधानको धारा, उपधारा र त्यो देशमा भएका कानुनको दफा उपदफाले ल्याउँदैन। त्यो ल्याउने के होले भन्दा त्यो समाजमा भएका फ्रस्ट्रेसन, त्यो समाजमा भएका व्यथिति, त्यो समाजमा भएका भायोलेन्स अफ the लले लिएर आउने हो। त्यसले केही चिज देख्दैन, धारा 100 यति फलानु, धारा 90 50 केही पनि हेर्दैन, उपधारा पनि हेर्दैन, दफा पनि हेर्दैन। त्यो विद्रोहले पाराडाइम सिफ्ट गरिदिन्छ, स्थान परिवर्तन गरिदिन्छ, पोलिटिकल पोजिसन परिवर्तन गरिदिन्छ। पोलिटिकल पोजिसनहरू परिवर्तन गरिदिइसकेपछि त्यसलाई लिजिटिमेसी रूपमा लिनुपर्छ, सबैले लिनुपर्छ, समाजले मान्नुपर्छ, अदालतले लिनुपर्छ। लिनुपर्छ भने चाहिँ फेरि अदालतले मान्नुपर्छ भने चाहिँ नि, याद गर्नुहोस्, अदालतले त्यसलाई बुझ्नुपर्छ। धाराबाट विद्रोह हुन्छ, दफाबाट विद्रोह हुन्छ।
23 र 24 गतेको घटना तपाईँले हेर्नु भने 23 को स्वस्फूर्त थियो, त्यसमा घुसपेट भयो या राज्य पक्षबाट दमन भयो, एउटा नसंहार भयो, नराम्रो घटना घट्यो, त्यसको दुःखद भयो, त्यो एउटा दुःखद विषय भयो। 24 गतेको घटना विद्रोह हो कि त्यो अपराध हो?
हो, 24 गतेको घटना 23 गतेले तानेर लिएर आएको जबरजस्त, र त्यो जबरजस्त लिएर तानेर लिएर आएको जहाँ जहाँ अपराधी भएको छ नि, अपराधीकरण भएको छ, त्यसको अनुसन्धान हुनुपर्छ।
लुटपाट, आगजनी, तोडफोड, काटमार, यो कस्तो आन्दोलन हो सर?
हो, त्यसको अनुसन्धान हो, त्यसको त अनुसन्धान हुनुपर्छ भनेको छ त हामीले। कहाँ भन्यो नि?
त्यही भएर त अहिले संसद पुनर्स्थापना गर्ने भन्ने छ।
ए
यो त डिजाइन हो, अराजक हो, अपराध हो, आतङ्कवाद हो भन्ने छ अहिले त।
मैले 23 गतेको, ए त्यसो भए त 23 गतेको आन्दोलन त मान्नुपर्ने रहेछ नि त, तपाईँले भन्नुभयो नि त 23 गतेको चाहिँ आन्दोलन भएको।
24 गतेको त्यसको जाँचबुझ गर्ने, दोषीमाथि कारबाही गर्ने।
ए
24 गतेको घटना अपराध हो, अपराधलाई चाहिँ नमान्ने र त्यो संसद विघटन पनि 24 गते भएको कारणले गर्दा 24 गते रिटर्न गर्ने,
24 गतेलाई चाहिँ नमान्ने,
23 गतेलाई मान्ने।
23 गतेले तानेर लिएर आएको मान्ने कि नमान्ने? 24 गतेको जनता ताली बजाएर बसिदिनु पर्ने, जनता सडकमा आएको हो नि त।
24 गतेको अपराध हो कि होइन?
व्यापक रूपमा अपराध त 23 गतेकोले, 23 गतेको अपराधले लिएर आएको 24 गतेको अपराध हो तानेको, 23 गतेको अपराधले 24 गतेको अपराध तानेको। 23 होइन, 23 गते पनि गलत भयो, जुन मान्छे मारिएको छ, बालबालिका भाइ बहिनीहरू मारिएको छ ड्रेसमा, त्यो पनि गलत भयो।
जे भयो ठिक भयो 24 गते,
र 24 गतेको विद्रोहले जुन आगजनी भएको छ, अदालतमाथि आगजनी भएको छ, महागलत भएको छ, सिंहदरबारमाथि आगजनी भएको छ, महागलत भएको छ, र निजी सम्पत्तिमाथि पनि आगजनी भएको छ, महागलत भएको छ।
त्यस्तो पनि आन्दोलन हुन्छ।
त्यही भएर त्यो आन्दोलनको अराजक, त्यो विद्रोहको अराजक होइन, त्यसको दुइटैको अनुसन्धान गर्ने, दुइटैको अनुसन्धान, दुइटैको अनुसन्धान गर्ने हामीले भनेका छौँ नि त।
आन्दोलन भने त आक्रोश ठिक हो, आक्रोश हुन्छ, मान्छे सडकमा आउँछ, तोडफोड हुन्छ, आगजनी हुन्छ सडकमा, घर घरमा गएर अदालतमा, सिंहदरबार।
हामीले नेपाली जनताले भनेको छ नि, नेपाली जनताले के भनिदिएको छ भने 23 गतेको पनि अनुसन्धान गर, 24 गतेको पनि अनुसन्धान गर।
अहिले चुनाव भएन मानिलिनुहोस्, फागुन 21मा दलहरू जान तयार छैनन्, भित्री रूपमा हेर्नु भने संसद पुनर्स्थापना भनिरहनु भएको छ, मानिलिनुहोस् संसद पुनर्स्थापना भएन, तपाईँले भन्नुभयो संसद पुनर्स्थापना भएन, फागुन 21मा पनि चुनाव भएन, देश कहाँ पुग्छ?
होइन, तयार छ, तयार छ, तयार छ, काङ्ग्रेस पनि तयार भइसक्यो। हुन्छ हुन्छ, चुनाव हुन्छ, होइन नि, नेपाल बनाउने।
बङ्गलादेश बनाउने देशलाई के बनाउने त त्यसो भए? फागुन 21 गते चुनाव भएन, संसद पनि पुनर्स्थापना भएन, के हुन्छ?
त्यो संसद चुनाव भएन, संसद पुनर्स्थापना भएन, यो भएन त्यो भएन भन्नै पर्दैन नि, चुनाव हुन्छ नि। किनकि काङ्ग्रेस रेडी भइसक्यो, समानुपातिको आह्वान गरेको छ, हर्क साम्पाङको पार्टीले समानुपातिको दिनु भनेर भनेको छ, सबैजना रेडी छन्। खालि काङ्ग्रेस एमालेका केही मान्छेहरू आत्तिएका छन्, डराएका छन् कि
हो, सिग्नेचर लिएर गयो 140 जना, तपाईँ देख्नु भएको छैन?
पाइन्छ। त्यो त 140 होइन, अझ 203 का डबल पारेर लगे पनि हुन्थ्यो होइन। अझ हाम्रो जस्तो त्यो हस्ताक्षर अभियान गरेर लगे नि हुन्थ्यो त सुप्रिम कोर्टमा, के फरक पर्छ? लान त पाइयो त, अदालतमा न्याय पाउन, न्याय दिनु पर्यो प्रभु, भएन हामीलाई सांसद चाहियो, त्यही पुरानो सांसद चाहियो, हामीले त्यही पुरानो सांसदबाट चाहिँ शासन गरिरहेका थियौँ, हामी त्यही पुरानो सांसद सबलाई चाहिँ डिलमुनि बस्छ भनेर चाहिँ हप्काइरहेका थियौँ, हामी त्यही पुरानो सांसद, त्यो त पाइयो त।
बसन्त सर, अन्त्यमा कन्क्लुजन बताउनु, मानिलिनुहोस् फागुन 21मा चुनाव भयो, परिणाम के आउँछ?
चुनाव भयो भने मैले अघि नै राजनीतिक पोजिसन सिफ्ट हुन्छ है। नेपाली जनताले अब यो समाजमा उज्यालो, एकदम उज्यालो।
परिणाम फरक आउँछ? रासपाले कति सिट ल्याउला?
मैले अघि नै यस्तो क्यालकुलेसन त फेरि यो हामी बहुमत आउँछ, हामी बहुमत आउँछ यति भने हो, हामी बहुमत आउँछ,
ल ठिक छ, एकछिनलाई मानिलिनुहोस् रासपा 50 सिट ल्याउला, बहुमत ल्याउनु भयो भने त ठिक छ, तपाईँहरू शासन गर्नु होला। तर मान्छेहरूले के भन्छन् भने यो चुनावबाट आउने भनेको पनि के हो?
बहुमत आउँछ सर,
कङ्ग्रेस एमालेकै सरकार हो।
होइन
त्यसपछि जेनजीहरूले के पाउँछन्?
होइन हो।
जेलको दण्ड सजाय पाउनेछन्।
यो चाहिँ फेरि यसरी
त्यसकारण जेनजीहरू के भनिरहनु भएको छ, हामीले चुनाव होइन, हामीलाई चाहिएको सुशासन हो, संसद विघटन होइन भनेर किन भनिरहेछन् त? अहिले सडकमा उत्रिएका छन् नि त मान्छेहरू, हो अनसन बसेका छन् मान्छेहरू,
ल कस्तो एकसो जवाब दिन्छु है। तपाईँले कस्तो प्रश्न गर्नुभयो भने यो चाहिँ केही जेन्जीहरूले बोल्नु भएको छ, बोल्न चाहिँ केही जेन्जी साथीहरूले होइन, यो चाहिँ कस्तो कुरा आयो भनेर भन्नुहुन्छ भने बसन्त सर टिभीमा इन्टरभ्यू चाहिँ दिनु पर्यो, टिभीमा इन्टरभ्यू चाहिँ दिनु पर्यो, माइक पनि होइन क्यामेरा पनि होइन, टिभीमा इन्टरभ्यू दिनु पर्यो भन्ने बित्तिकै माइक जोड्नुपर्छ, क्यामेरा जोड्नुपर्छ भनिरहनुपर्छ, कनेक्टिभिटी हो नि।
हो त।
जेनजीहरूले के भन्नुभयो? सुशासन हुनु पर्यो, विधिको शासन हुनु पर्यो, भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो भनेर भने होइन त।
तर चुनाव होइन।
अब चुनाव होइन, त्यसो भए त्यही पुरानो सरकारले गर्छ भने किन विद्रोह गरे, किन आन्दोलन गरे? ध्यान दिएर सुन्नुहोस् है, फेरि यस्तो मेटाफोरिकल कुरा छ नि। बसन्त सर टिभीमा इन्टरभ्यू दिनु पर्यो भनेर भन्नुभयो, तर क्यामेरा चाहिँ होइन है, तर माइक्रोफोन चाहिँ होइन है। विधिको शासन हुनु पर्यो, भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो, तर चुनाव चाहिँ होइन। त्यही पुरानो सरकारले विधिको शासन ल्याउँछ त? त्यही पुरानो सरकारले विधिको शासन लिएर आउने भए त किन विद्रोह हुन्थ्यो र?
खै सुदनजीले त भन्नुभयो त संसद पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ।
सुदनजीले के भन्नुभयो, कसले के भन्नुभयो भन्ने कुरा होइन नि,
मिराजजीले भन्नुभयो हामीले चुनाव चाहेकै छैनौँ, हामीलाई संसद पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ।
सिम्पल कुरा के
जो लिडरहरू उहाँहरू भन्दै हुनुहुन्छ तपाईँहरूलाई चुनाव चाहिएको छ।
होइन। उहाँहरूले के भन्नुभयो भने जनता किन आयो भने सडकमा फेरि हेर्नुहोस् है, 23 गते 24 गते जनता किन आयो भने यो पुरानो दलबाट हुँदैन भनेर आयो नि त, भएन है भने हो नि त। भन्नाले जस्तै मैले अघि नै भने नि, विधिको शासन उहाँहरूले गरिदिनु भएको भए, स्थापना गरेको जनता आउँदैन थियो नि त, आउँदै आउँदैन थियो नि,
चुनावपछि फ्रेस म्यान्डेट नयाँ आयो भने तपाईँले भने जस्तो ठिक हो, भद्रगोलको अवस्था आयो भने नि फेरि तपाईँ हेर्नु होला कति 6-6 महिनामा संसद विघटन होला
आउँछ, भद्रगोल आउँदैन होइन नि। एकदम क्लियर हुनुहोस् नवराज सर, यो भद्रगोलको
भने रासपाले बहुमत ल्याउँछ।
अवस्था 36 वर्ष हो ल्याउँछ।
चुनावपछि पनि बहस गरौँला, रासपाले बहुमत ल्याउँछ।
नेपाली जनताले के भनिदिएको छ भने यो भद्रगोलको अवस्था 36 वर्ष हेऱ्यो, अब हुँदैन, अब जो भयो भने एउटाले दिनुपर्छ भनेर भनिदियो भन्न चाहिँ। अनि अहिले चुनाव नजिक नजिक हुँदै त जनताले घन्टीमा भोट हाल्ने, घन्टीमा भोट हाल्नेदेखि सबै आत्तिए कि।
Thank you, समय दिनुभयो, धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग संवादमा हुनुहुन्थ्यो रासपा नेता अधिवक्ता बसन्तराज फुयाल। म पनि बिदा हुन्छु, नमस्कार।